तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
पुलिसको प्रहारमा घाइते भएका आक्सुको डिब्रुगढ जिल्ला समितिका सभापति अजय आलेको अवस्था संकटजनक छ। विगत 16 मार्चका दिन आक्सु डिब्रुगढ जिल्ला समिति सहित अन्य 6वटा जनगोष्ठीय संगठनहरूले दुलियाजानमा ओइल इन्डिया लिमिटेडको सवारी साधन बन्द गर्ने कार्यक्रमको बेला दुलियाजान थानाका ओसी ईश्वर सिंहले पक्राउ गरी लकअपमा भराउनुका साथै शारीरिक उत्पीडन गरेका थिए। यहाँसम्म कि पुलिस अधिकारी सिंहले पूर्वाग्रहको शिकार बनाउँदै आलेलाई बन्दुकको नालाले छातीमा हानेका थिए, जसले गर्दा गम्भीर रूपमा घाइते भएका अजय आलेलाई दुलियाजानको ओइल अस्पतालमा भर्ना गराइएको थियो। तर उनको शारीरिक अवस्था अझ बिग्रिएपछि डाक्टरले उनलाई डिब्रुगढ मेडिकल कलेजमा प्रेरण गर्यो। उल्लेखनीय छ कि विगत केही महिना अघि आक्सु डिब्रुगढ जिल्ला समितिका सभापति अजय आलेलाई आक्सुको केन्द्रीय समितिले विभिन्न आरोपमा प्राथमिक सदस्यबाट पनि निलम्बन गरेको थियो। तर केन्द्रीय समितिको उक्त सिद्धान्तलाई जिल्लाका केही आक्सु कर्मी र आञ्चलिक समितिले अझै पनि स्वीकार गरेका छैनन् र अजय आलेलाई नै जिल्ला सभापतिका रूपमा मान्दै आएका छन्। अर्कातिर गोर्खा ध्वनिको हातमा परेको जानकारी अनुसार विभिन्न आक्सु कार्यकर्ता जिल्लाको यस मतभेदलाई सुल्झाउने तर्खरमा छन् र अजय आलेले पनि आफ्ना विगतका गल्ती स्वीकारी माफी माग्दै लिखित पत्र केन्द्रीय समितिलाई प्रेरण गरिसकेका छन्। यही हो त्यो पत्र जुन अजय आलेले केन्द्रीय समितिलाई प्रेरण गरेका थिए। तर केन्द्रीय समितिले पनि यो पत्रको जवाब भने अझैसम्म दिएको छैन। एकातिर जिल्ला समितिमा मतभेद चरममा पुगेको बेला आगामी 31 मार्चका दिन डिब्रुगढ जिल्ला समितिको अधिवेशन आयोजन गरिएको छ। उक्त अधिवेशन अगाडि यो अन्तर्कलह समाप्त होस् र सामान्य वातावरण फर्केर आओस् भनी स्थानीय आक्सु कार्यकर्ताले पनि माग गरेका छन्। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि।